आम जनसमुदाय समेत संसारभरि फैलिएर रहेका नेपालीहरूको माझमा हाम्रा विचारहरू, यो पूर्वीय दर्शनका कुराहरू पुगोस् भन्ने चाहना हाम्रो रहेको छ। मैले चाहिँ हाम्रो योगकै विषयमा हुनुहुन्छ म्याडम हुनुहुन्छ सुप्रिया मा, उहाँको नाम हो। उहाँलाई म हार्दिकतापूर्वक यहाँ निम्ता गर्न चाहन्छु।
हरिओम। कार्यक्रम आयोजक कमिटीलाई मेरो भित्रदेखि नमन, विशेष गरी ऋषिकेशजी जङशाहजीलाई मेरो भित्रदेखि नमन। हामी धर्म संस्कृति त्यसलाई कसरी जोगाउने, त्यसलाई कसरी प्रवर्धन गर्ने, त्यसलाई कसरी विकास गर्ने, हाम्रा मौलिक कुराहरूलाई कसरी अगाडि ल्याउने, त्यसलाई विश्व बजारमा कसरी लैजाने, त्यो विषयमा हामी चर्चा गर्दैछौँ। र यो धर्मको कुरा गर्दा म अलिकति फरक विषयमा बोल्दैछु। धर्मका दुईटा आयाम हुन्छन्, एउटा बाहिरतिरको आयाम र एउटा भित्रतिरको आयाम। बाहिरतिरको आयाममा मठ, मन्दिर, रीतिरिवाज, धर्म संस्कृति, चाडपर्व, यसलाई संरक्षण गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने, जीवनमा लागू गर्ने त्यतातिर जान्छ। धर्मको एउटा आयाम बाहिरतिर जान्छ, त्यो हो मठ मन्दिरहरूलाई संरक्षण गर्नु। यो हामीले गर्नुपर्छ, यो पूर्वीय दर्शनभित्रै पर्दछ। मठ मन्दिरहरू संरक्षण गर्ने, विकास गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई नयाँ तरिकाले प्रस्तुत गर्ने, त्यसमा सबैलाई इन्भल्भ गराउने, त्यसपछि गएर संस्कृति, रीतिरिवाज, चाडपर्व यी सबै हामीले मनाउनुपर्छ। यी हाम्रा पूर्वीय दर्शन अन्तर्गत पर्दछन्। र अर्को आयाम हुन्छ भित्रतिर जाने, व्यक्तितिर जाने, स्वतिर फर्किने, आफूतिर फर्किने। आफूतिर फर्किँदाखेरि मानव जीवनका चारवटा स्तम्भहरू छन्। अब हामीले व्यक्तिको परिकल्पना गर्दा एउटा सक्षम नेतृत्व कस्तो हुनुपर्छ, एउटा नेता कस्तो हुनुपर्छ, एउटा सबै प्रकारको दायित्व लिन सक्ने व्यक्ति कस्तो हुनुपर्छ भनेर परिकल्पना गर्ने बित्तिकै ऊ सबै प्रकारले सक्षम भएको हुनुपर्छ, उसका सबै सम्भावनाहरू खुलेको हुनुपर्छ। चारवटा स्तम्भ छन् भन्ने बित्तिकै भित्रबाट शान्त र बाहिर सक्रिय भएको हामीले त्यस्तो खालको व्यक्तिको परिकल्पना गरिरहेका छौँ। पूर्वीय दर्शनले त्यही भन्छ, भित्रबाट शान्त भएको र बाहिर एकदमै सक्रिय भएको, जे पनि गर्ने, जहाँ पनि जाने, जस्तो पनि गर्न सक्ने त्यस्तो व्यक्तिको निर्माण हामी गर्न खोजिरहेका छौँ, त्यस्तो नेताको निर्माण हामी गर्न खोजिरहेका छौँ। अब भित्रका चारवटा स्तम्भ भन्ने बित्तिकै के के हुन्छन्, त्यसलाई हामीले कसरी, हामीभित्र अनन्त सम्भावना छ, हामीभित्र अनन्त सम्भावना छ, यसलाई याद गर्नुहोला। म अनन्त एकदम जोड दिइरहेको छु। अनन्त भनेर यति उति कसैले पनि अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यो जति पनि छ, जति पनि सम्भावना छ, जति पनि क्षमता छ, हामी भित्रै छ, त्यसलाई हामीले उजागर गर्न आवश्यक छ। कस्तो खालको उजागर? म चारवटा स्तम्भ भने एउटा व्यक्ति निर्माण हुनको लागि एउटा जीवनको स्तम्भ भने त्यो हो शरीर, मन, भावना र चेतना। शरीरको क्षमता विकास गर्नुपर्छ, अनि बल्ल हामीले जे भन्यो त्यो गर्न सक्छौँ। पहिला हामी शारीरिक रूपमा सक्षम हुनुपर्छ, बाहिरका कुरा मात्रै गरेर पुग्दैन, हामी सबै शारीरिक रूपमा सक्षम हुनुपर्छ यो कार्यक्रमलाई अगाडि लैजानको लागि, यसलाई सफल बनाउनको लागि, पूर्वीय दर्शनलाई इस्टाब्लिस गर्नको लागि हामी शारीरिक रूपमा सक्षम हुने, त्यसपछि मानसिक रूपमा हामी सक्षम हुने। मनमा अनन्त सम्भावनाहरू छन्। मनका सम्भावना भन्ने बित्तिकै मनले हामीलाई सफल पनि बनाउन सक्छ, मनले हामीलाई शान्त बनाउन सक्छ। जति पनि व्यक्ति सफल भए, विश्वका हामीले उदाहरण हेऱ्यौँ भने मनको सम्भावनालाई उजागर गरेर सफल भएका हुन्। त्यसपछि भावनाको कुरा आउँछ, भावनात्मक रूपले हामी कसरी सक्षम हुने, त्यसपछि चेतनाको हामीले कसरी विकास गर्ने। अब सबै कुरा गर्ने, चेतनाको विकासको कुरै गरेनौँ भने हामी अल्झिन्छौँ, हाम्रो यात्रा बाहिरतिरको मात्रै हुन्छ। धर्मले बताउन खोजेको यात्रा हाम्रो पुरा हुँदैन। बाहिरका आयाम र भित्रका आयाम दुइटै हामीले पुरा गर्नुपर्छ। पहिला व्यक्ति सक्षम हुनुपर्छ। हामी जतिजनाले सुन्छौँ, जतिजनाले यो अभियानमा लागेका छौँ, हामी व्यक्तिको रूपमा सक्षम हुनुपर्छ। अब शरीरलाई सक्षम बनाउनका लागि शरीर स्वस्थ हुनुपर्छ। शरीर स्वस्थ हुनुपर्छ। मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु किनकि तपाईँहरूको भित्र गहिराइमा छिरोस् भनेर। शरीर स्वस्थ हुनको लागि के के चाहिन्छ? एउटा त सन्तुलित र सात्विक भोजन हामीलाई चाहिन्छ। सन्तुलित सात्विक पनि मैले भने, सात्विक भोजन चाहिन्छ। हाम्रो भोजनमा तामसी भयो कि, त्यस कारणले पो हामी विकृतितिर गयौँ कि। भोजनमा सात्विक जोड्ने। सात्विक भोजन के हो तपाईहरुलाई खासै नयाँ छैन, सबैलाई कण्ठै छ यो कुरा। सन्तुलित भोजन भने मैले मेरो शरीरलाई के चाहिन्छ त्यो खाने हो, मेरो जिउरोलाई के चाहिन्छ त्यो खाने होइन। हामी जिउरोको लागि खाने गर्छौँ, शरीरको लागि खाँदैनौँ। शरीरलाई जे चाहिन्छ त्यसलाई हेरेर खाने र शरीरलाई सक्षम बनाउने, त्यसलाई धेरैभन्दा धेरै प्रयोग गर्न सक्ने बनाउने, जहाँ पनि जान सकौँ, जहाँ पनि पुग्न सकौँ, जे पनि गर्न सकौँ। 24 घन्टा खट्न आवश्यक छ। अब हामीले विकास गर्ने हो देशको भन्यौँ भने अब हामी आलस्य भएर बस्न मिल्दैन। अब आलस्य भएर म सक्दिनँ, मेरो त शरीरले दिँदैन, म त कहाँ बिहान उठ्न सक्छु र, त्यस्तो भनेर अब हामी अगाडि बढ्न सक्दैनौँ, यो सम्भवै छैन। शरीरलाई पहिला स्वस्थ बनाउनु पर्यो। पहिला भने मैले खानपिनमा एकदमै ध्यान दिने, भोजनमा सात्विक भोजन, सन्तुलित भोजन। सन्तुलित भोजनभित्र पर्छ कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, फाइबर, यी सबै कुराहरू पर्दछन्। त्यसपछि मिनरल्सहरू, भिटामिन्सहरू, त्यो पनि तपाईहरुलाई नयाँ छैन, अलिकति खोज्नुभयो भने थाहा भइहाल्छ। त्यस्तो खालको आहार लिने, त्यस्तो खालको भोजन लिने, सात्विक, मैले बारम्बार भनिरहेको छु, सात्विक भोजन हुनुपर्छ। तामसी राजसी प्रकारको भोजनले हाम्रो मन पनि तमसतिर जान्छ। अब अर्को चाहिन्छ व्यायाम, योगासन। शरीर स्वस्थ हुनको लागि योगासन अनिवार्य छ। जसले योग गर्दैन, जसले योगासनहरू गर्दैन, जसले व्यायाम गर्दैन, जसले शरीरलाई चलाउँदैन, शरीरको एउटै धर्म छ कि चलाउने कि थन्काउने, थन्केर बस्ने हो कि चलाउने हो, कि युज कि लुज भन्छ शरीर। युज भएन भने त्यो लुज हुन्छ। कुनै पनि नचलेका अङ्गहरू लुज हुँदै गएको याद गर्नुभएको होला। दाहिने हात धेरै चलाउँछौँ सक्रिय छ, देउरे हात धेरै चल्दैन, यसले केही पनि गर्न सक्दैन। युज अथवा लुज, हामीलाई युज गर्नु छ किनकि विकास गर्नु छ। अब व्यायाम गर्ने, व्यायाम गर्नलाई बिहानमा अलिकति चाँडो उठ्यौँ भने व्यायाम गर्न सक्छौँ। व्यायाम केन्द्रहरू थुप्रै छन्, त्यहाँ गएर व्यायाम गर्ने, आफूलाई सक्षम बनाउने। आहार, व्यायाम, त्यसपछि निन्द्रा पनि त्यत्तिकै आवश्यक छ शरीर स्वस्थ राख्नको लागि। मैले शरीरको क्षमता विकास गर्ने कुरा गर्दैछु। शरीरलाई स्वस्थ राख्नको लागि निन्द्रा पनि त्यत्तिकै आवश्यक छ। निन्द्रा प्रशस्त गर्न भ्याउनु भएको छैन, पुग्दैन भने ध्यान गर्नुहोस्। 7 मिनट ध्यान गर्नुहुन्छ भने 40 मिनट गहिरो स्वप्न रहित निन्द्रामा गए जतिको फाइदा हुन्छ। ध्यान पनि जोड्नुहोस् जीवनमा। प्राणायाम पनि शरीरलाई स्वस्थ राख्न त्यत्तिकै मद्दत गर्छ। प्राणायाम, ध्यान, त्यसपछि सकारात्मक विचार, यो शरीरलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। अब आयो मनको कुरा। मनको क्षमतालाई उजागर गर्न नितान्त आवश्यक छ। मनभित्र अनन्त सम्भावना छन्। हामीले देखेका सम्भावना भनेको 10% मात्रै हो। हामीले 10% मात्रै देखिरहेका छौँ, भित्र 90% छ। एउटा व्यक्ति जे पनि बन्न सक्छ। हामीले देशको विकासको मात्रै कुरा गरेका छौँ, हामी विश्व चलाउन सक्ने पनि बन्न सक्छौँ, त्यतिसम्म हामीसँग क्षमता छ। त उजागर गर्न चाहिँ आवश्यक छ। त्यसको लागि मनको क्षमता विकास गर्नका लागि थुप्रै कुरामा ध्यान दिनुपर्छ। एउटा त सकारात्मक सोच, सात्विक र सन्तुलित भोजन मनलाई पनि त्यत्तिकै आवश्यक छ। दोस्रो हो सकारात्मक सोच, र अर्को हो एकदमै सत्सङ्ग अथवा सङ्गत कस्तोको गर्ने, कति सक्रिय, कति सकारात्मक व्यक्ति छन् त्यस्ता व्यक्तिहरूको सङ्गत गर्ने, राम्रा राम्रा प्रेरणादायी पुस्तकहरू पढ्ने, राम्रा राम्रा प्रेरणादायी किताबहरू हेर्ने, प्रेरणादायी लेखहरू हेर्ने र सकारात्मक कुराहरूमा ध्यान दिने। जति हामी सकारात्मक कुराहरूमा ध्यान दिन्छौँ, मनले सकारात्मक कुराहरू हेर्दै जान्छ, मनको क्षमता वृद्धि हुँदै जान्छ। मनको क्षमता वृद्धि गर्नको लागि, मन एकदम सक्षम हुनको लागि, मनले जे पनि गर्न सक्ने, जता पनि सोच्न सक्ने हुनको लागि मन शान्त हुन पनि आवश्यक छ। विचलन भएको मनले हामी केही पनि गर्न सक्दैनौँ, अस्थिर मनले केही पनि गर्न सक्दैनौँ। हामी जति पनि योजना बनाउन खोज्छौँ, अस्थिर मनले योजना बन्दैन। अस्थिर भएको मनले योजना बनाउन सक्दैन। शान्त मनले मात्रै योजना बनाउन सक्छ, लामो सोच्न सक्छ, भविष्यको लागि सोच्न सक्छ, सबैको लागि सोच्न सक्छ, एउटा राष्ट्रको लागि सोच्न सक्छ। त्यसको लागि व्यायाम, मैले भने खानपिन, त्यसपछि सकारात्मक सोच र मनलाई एकदमै स्वस्थ बनाउन सबैभन्दा उपयुक्त विधि हो प्राणायाम, प्राणको आयाम। त्यसले मनलाई एक किसिमको लय दिन्छ, मनलाई शान्त जान मद्दत गर्छ।
प्राणायाम गर्न अत्यन्त आवश्यक छ। प्राणायामले अक्सिजनको वृद्धि पनि गर्छ, शरीरमा हामीलाई चाहिने अक्सिजन लिन मद्दत गर्छ, फोक्सोको क्षमता बढाउँछ, सँगसँगै मनलाई एउटा लय दिन, मनलाई शान्त बनाउन त्यसले मद्दत गर्छ। प्राणायाम गर्न नितान्त आवश्यक छ। मनकै सक्षम वृद्धि गर्नको लागि ध्यान गर्न अत्यन्त आवश्यक छ। ध्यान नगर्ने व्यक्ति शान्त हुँदैन। धर्मले के भन्छ, अध्यात्मले के भन्छ? शान्त नभएको व्यक्तिलाई कहिल्यै पनि नेतृत्व नदेऊ। जो भित्रबाट शान्त छैन त्यसले नेतृत्व गर्नै सक्दैन, त्यसले बिगारेर छोडिदिन्छ, देश पनि बिगार्छ, समाज पनि बिगार्छ, आफू पनि बिग्रिन्छ। त्यस्तो शान्त नभएको व्यक्तिलाई सम्पत्ति पनि नदेऊ अरे। किन नदेऊ? त्यसले बारुद खरिद गर्छ, त्यसले गएर बन्दुक किन्छ, विनाश गर्ने कुरा किन्नतिर त्यसले सम्पत्ति प्रयोग गर्छ। त शान्त नभएको व्यक्तिलाई सम्पत्ति पनि दिनु हुँदैन, दायित्व पनि दिनु हुँदैन, दायित्व लिन लायकको पनि हुँदैन। त्यसकारणले मनको क्षमता विकास गर्ने, मनलाई शान्त बनाउनेतिर हामीले आफूलाई एकदमै केन्द्रित गरेर यसमा प्रयास गर्नुपर्छ। म बाहिर फैलिन्छु भन्ने बित्तिकै म भित्रबाट सक्षम हुनुपर्छ। दायित्व लिन सक्ने, नेतृत्व लिन सक्ने क्षमता मसँग हुनुपर्छ। एउटा व्यक्ति 24 घन्टा खट्न सक्ने हुनुपर्छ नेता भन्ने बित्तिकै। रोगी केही पनि गर्न नसक्ने, मनबाट विकृत भएको, भावना शुद्ध नभएको व्यक्ति केही पनि गर्न सक्दैन, उसले नेतृत्व चाहिँ लिन सक्दैन। र अर्को आउँछ भावनाको विकास। भावना भन्ने बित्तिकै हृदयमा प्रेमको विकास, इमोसनल इन्टेलिजेन्स पनि भनिन्छ। मेरो भावना खुलेको हुनुपर्छ, सबैप्रति प्रेमको भावना हुनुपर्छ। म मात्रै नभनिकन हामी भन्न सक्ने हृदय हुनुपर्छ। हृदय खुलेको भनिन्छ नि, कति हृदय खुलेको व्यक्ति, कति भावनात्मक व्यक्ति। अब हामी बाहिर जोडिनको लागि, हामीले समाजको विकास गर्नको लागि अथवा एउटा नेतृत्व दिनको लागि अथवा दायित्व लिनको लागि मेरो हृदयबाट सबैप्रति बराबर भावना, प्रेमको भावना, भावनात्मक तरिकाले मान्छेलाई जोड्न सक्नुपर्छ। व्यक्तिलाई भावनात्मक तरिकाले जसले जोड्न सक्दैन त्यसले नेतृत्व राम्रोसँग गर्न पनि सक्दैन, विचारको विचलन आउँछ। किन हृदयबाट जोडिएको व्यक्ति जे भने पनि मान्छन्, अनि बल्ल मैले भनेको कुरा अरूले मान्छ। मैले अरूलाई प्रेमले हेरेको छु, मायाले हेरेको छु, मेरो भन्ने भावले हेरेको छु। मेरो मात्रै नभनिकन हाम्रो, हाम्रो मात्रै नभनिकन सबैको, देशको लागि काम गर्ने क्षमता बनाउनुपर्छ, हृदयलाई विकास गरेर। त्यसको लागि पनि योग र प्राणायाम, ध्यान, सकारात्मक सोच, यी नै चारवटै कुरै पर्छ। त्यसमा पनि खानपिनमा पनि भावनामा फरक पर्छ, भोजनले पनि भावनामा फरक पार्छ। तामसिक र राजसी भोजन खायौँ भने हाम्रो भावना पनि विकृत हुन्छ। भावना एकदम शुद्ध र पवित्र हुनुपर्छ। भावनात्मक रूपले हामी तयार हुनुपर्छ, सक्षम हुनुपर्छ। अब त्योभन्दा अर्को आउँछ चेतनाको विकास। चेतनाको विकास अनिवार्य छ। कुरा नगरिकन अरू कुरा गौण हुन्छ। एउटा व्यक्तिको चेतना विकास नभइकन समाजको राम्रो विकास हामी गर्नै सक्दैनौँ। पूर्वीय दर्शनलाई हामीले इस्टाब्लिस गर्नै सक्दैनौँ। चेतना विकास गर्ने प्रयास गर्नुपर्छ। चेतना विकास भन्ने बित्तिकै अब एउटा व्यक्तिले आफ्नो लक्ष्य, आफ्नो जीवनको लक्ष्य प्रष्ट हुनुपर्छ उसलाई। म कहाँ जाने हो, कहाँबाट आएको हो, मेरो जीवनमा म के गर्न आएको हो, पहिला आफू प्रष्ट हुनुपर्छ। कन्सेप्सन क्लियर हुनुपर्छ, पर्सेप्सन क्लियर हुनुपर्छ। मेरो आफ्नो पर्सेप्सन क्लियर हुनुपर्छ, मेरो चेतना विकास भएको हुनुपर्छ, म को हुँ भनेर पहिला आफूलाई चिनेको हुनुपर्छ। व्यक्तिले चिन्नै पर्छ। राजनेता बन्न खोज्ने व्यक्तिले आफूलाई प्रष्टसँग चिनेको हुनुपर्छ। पूर्वीय दर्शनले यो भन्छ, हाम्रा धर्मशास्त्रले यो भन्छ। आफूलाई नचिनिकन तिमी को हौ भन्ने अधिकार पनि छैन हामीलाई। छ होला त, ल भन्नुहोस् त, म को हुँ भनेर जानेको छैन भने तिमी को हौ भनेर हामीले कसरी जान्ने? जसले आफूलाई म को हुँ भनेर चिन्दछ अनि अर्को को हो, त्यसले के खोजेको हो, त्यो कहाँ जान खोजेको हो, त्यसले के गर्न खोजेको, हामीलाई अलिकति थाहा हुन्छ, त्यो पनि अनुमानको रूपमा। र पहिला आफूलाई चिन्ने, आफूलाई जान्ने, आफ्नो लक्ष्य थाहा पाउने, चेतना, आफ्नो स्वको चेतनाको विकासको लागि ध्यान गर्न आवश्यक छ। ध्यान नगरेको व्यक्ति त्यति अगाडि जान सक्दैन। हामीलाई सक्षम भएका, एकदम सफल भएका व्यक्तिहरूलाई फर्केर हेर्नुहोस् त विश्वका, उनीहरू मनबाट शान्त छन्, शरीरबाट सक्रिय छन्, आफ्नो स्व विकास गरिरहेका छन्, चेतनाको विकास गरिरहेका छन्।
इन्फर्मेसन मात्रै लिएर, जानकारी मात्रै लिएर म जान्ने भएँ भन्न मिल्दैन, त्यसलाई प्रयोग गर्नुपर्छ। अध्यात्म प्रयोग गर्नुपर्छ। कसरी? योग, प्राणायाम, ध्यान, व्यायाम, यिनी कुराबाट प्रयोग गर्नुपर्छ आफूलाई र अगाडि जानुपर्छ। एउटा उपयुक्त व्यक्ति यी चारवटै स्तम्भमा सक्षम भएको हुनुपर्छ। त्यस्तो व्यक्तिको परिकल्पना हामी गरिरहेका छौँ, त्यस्तो व्यक्ति निर्माणमा हामी लागेका छौँ। पूर्वीय दर्शनको कुरा गर्दाखेरि तपाईँहरू तयार हुनुहोस्। तपाईँहरूलाई यी चारवटै स्तम्भमा हामी माथि उठाउन तयार छौँ। हाम्रा अनन्त सम्भावनाहरू खोल्न हामी तयार छौँ। म गराउन सक्छु तपाईँहरूलाई, गहिरो ध्यानमा म लैजान सक्छु, तपाईँहरूलाई म गहिरो योग अभ्यास गराउन सक्छु।
उहाँले चाहिँ जुन कुरा भनेर जानुभएको छ पूर्वीय दर्शनलाई हामी के चाहन्छौँ, पूर्वीय दर्शनले यो अभियानले गोरखनाथबाट हामी के भन्न गइरहेका छौँ भने नेपाली नागरिकलाई विश्व रङ्गमञ्चमा सबैभन्दा प्रतिभाशाली नागरिकको रूपमा विकास गर्ने हो भने कम्तीमा स्कुल शिक्षासम्म हामीले पूर्वीय दर्शनको एउटा शिक्षा क्लास चाहिँ हामीले दिनैपर्छ। हरेक चाहे त्यो अङ्ग्रेजी स्कुल होस् या सरकारी स्कुल होस्, सबै ठाउँमा हाम्रो आफ्नो परिचय, हामी को हौँ भन्ने कुराको चाहिँ परिचय त्यो 10 कक्षासम्म स्कुल लेभलसम्म पढ्दाखेरि त्यो एउटा नागरिकले जान्न पायो भने, त्यो एउटा नागरिकले संस्कृत पढेर जाने त्यहाँसम्म जाने जान्न पायो भने, म जाने यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। अङ्ग्रेजीमा कुकुरलाई डग भनेर चिनिन्छ, तर संस्कृतमा त्यसको 30वटा नाम हुनसक्छ। गाँजाको मात्रै 48वटा नाम छ, महादेवको नाम मात्रै 160वटा नाम हुनसक्छ। यत्रो संस्कृत भाषा भनेको चाहिँ संस्कृत भनेको भाषा होइन, यो चाहिँ ज्ञानको भण्डार हो। त्यस कारणले यो ज्ञानको भण्डारमा डुबाएर निकालेको, सँगसँगै अङ्ग्रेजीलाई पनि लैजाउँला। अङ्ग्रेजी र संस्कृतसँगै पढेर निस्केको एउटा विद्यार्थी विश्व रङ्गमञ्चमा जाँदाखेरि, विश्व बजारमा प्रतिस्पर्धामा जाँदाखेरि कुनै पनि हालतमा नेपालीले चाहिँ जित्नेछ। त्यहाँ त्यो खालको शिक्षा ग्रहण गर्ने अवस्था यहाँ नेपालमा निर्माण हुनुपर्छ। त्यस कारणले मौलिक शिक्षा नीति आवश्यक छ भनेर चाहिँ हामीले वकालत गरिरहेका छौँ। त्यसको बारेमा बोलेर जानुभएकोमा सुप्रिया आमालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।